म पहिले भन्छु नि, दाल भात तरकारी भन्दा जात्रा जात्रा राम्रो, 17 गते राम्रो राम्रो भइहाल्यो होइन, यो अझ राम्रो, यो जात्रै जात्रा अझ राम्रो।
सन्चो बिसन्चो भयो, एकजनालाई भएन भने पनि अर्को ल्याएर गर्दा पनि हुन्छ होइन, दुःख पनि हुँदैन। एकजना खेलाउने अनि चिन्दा मै चिन्दिनँ।
मलाई प्रदीप भट्टराई भाइ छोरा देखेर गर्व लाग्यो।
मलाई त त्यस्तो लाग्दैन शत्रु गते चाहिँ यस्तो थियो भन्ने, किनभने हामीले जस्तो फिल्म बनाउन खोजेका थियौँ शत्रु गते ठ्याक्कै त्यस्तो फिल्म।
कति हाँसेँ, मलाई हाँस्न गाह्रो भएर यहाँ आएर बसेको अघि मैले हेरिसकेको थिएँ, बट भाइ, उहाँ डिरेक्टर, सबै टिमलाई म सपोर्ट गर्न आएको छु। राम्रो लाग्यो मुभी, एकदमै मन छोयो।
स्वास्थ्य अवस्था के छ अहिले?
मलाई धेरै बोल्नुहुन्न, भोइस रेस्ट गर्नुपर्ने छ, तर जात्राले मलाई रेस्ट गर्न चाहिँ दिएन, धेरै हाँसेँ, मेरो भोइसलाई रमाइलो भयो, मलाई एकदम रिफ्रेस गरायो मुभीले। र स्वास्थ्य स्थिति अलि नर्मल छ, म फिजियोथेरापीमा छु, लाउड बोल्न सक्दिनँ।
कहिलेसम्ममा ठिक हुन्छ भन्नुभएको छ डाक्टरले?
Not sure, डक्टरले अब थेरापी हो, मेरो यहाँको पार्टको काम गरिरहेको छैन, प्यारालाइज, सो 3 महिना 1 वर्ष जति पनि लाग्न सक्छ।
मलाई प्रदीप भट्टराई भाइ छोरा देखेर गर्व लाग्यो, एकदम गौरव लाग्यो। यति राम्रो सुटिङ स्क्रिप्ट बनाउनु भएछ होइन, जति हेऱ्यो उति अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भन्ने मलाई एकदमै गर्व लाग्यो। जात्रा एकदमै राम्रो थियो, 17 गते राम्रो राम्रो भइहाल्यो होइन, यो अझ राम्रो, यो जात्रै जात्रा अझ राम्रो, मलाई चाहिँ एकदमै मन पर्यो।
मलाई त त्यस्तो लाग्दैन शत्रु गते चाहिँ यस्तो थियो भन्ने, किनभने हामीले जस्तो फिल्म बनाउन खोजेका थियौँ शत्रु गते ठ्याक्कै त्यस्तो फिल्म, किनभने मास अडियन्सको लागि एउटा फुल कमर्सियल फिल्म जो चाहिँ क्रिटिक्सहरूलाई चाहिँ हामीलाई त्यतातिर सोचेरै बनाएको थिएनौँ होइन, त्यो भएर जे बन्यो अडियन्सहरूको लागि बनाएको थियौँ, त्यत्रो अडियन्सले हेरिदिएर माया गरिदिनु भयो। म त एकदमै खुसी छु। शत्रु गते जात्रा जात्रा तिनटै मेरो एकदमै आफ्नै सन्तान हो होइन दाइ, त्यही हो त्यो।
हो नि, मेरो त नातिहरू, नाति नातिना। हजुर हजुर,
मैले जात्रै जात्रामा दाल भात तरकारीलाई जोडेर प्रदीपजीले हेरेर जात्रै दाल भात तरकारीको बारेमा अभिव्यक्ति नै दिनुभएको छैन। कस्तो लाग्यो दाल भात तरकारी यहाँलाई चाहिँ, तपाईँको अभिभावकको फिल्म होइन?
म भनौँ होइन, म पहिले भन्छु नि, दाल भात तरकारी भन्दा जात्रा जात्रा राम्रो।
म उहाँको सुन्छु नि, तपाईँको सुन्छु।
होइन, मैले लेखेको थिएँ स्ट्याटस, किनभने तपाईँले याद गर्नु भएन जात्रै जात्रा के अरे दाल भात तरकारी देशभरि, किनभने सबैतिर हाउसफुल भएको थियो, त्यति राम्रो थियो।
दाल भात तरकारी
अब अलिकति अब त्यो
अलिकति हामीले यो चलचित्रमा दाल भात तरकारीमा ड्रामा युज गर्नु खोजेको हो।
नयाँ प्रयोग थियो त्यो एकदमै, किन नयाँ प्रयोग गर्दाखेरि सधैँभरि, किनभने जहिले पनि नयाँ प्रयोग गर्ने मान्छे कि एकदमै माथि हुन्छ कि अलिकति ऊ हुन्छ भने जस्तो त्यो एकदमै दाईहरूले गर्नुभएको प्रयोग थियो, त्यो नयाँ प्रयोग हो जस्तो हो होइन, त्यसलाई स्वीकार्नुपर्छ के त्यो कुरालाई।
हँसाएको हँसाइ छ ठाउँ ठाउँमा मजाले नेचुरल हँसाएको छ। सबैको एक्टिङमा भन्ने ठाउँ छैन, डाइरेक्सनमा भन्ने ठाउँ छैन, सबै राम्रो भएको छ।
तपाईँले चाहिँ के फिल गर्नुभयो? तपाईँ पनि तिनैवटा सिनेमा हेर्नुभयो प्रदीपजीको होइन? जात्रा, शत्रु गते र जात्रै जात्रासम्म आइपुग्दा के परिपक्वता आएछ महासञ्चारको यो उत्पादनको?
टेक्निकली राम्रो भएको छ, टेक्निकली राम्रो भएको छ। पटकथाहरू एकदम इम्प्रोभाइज छ, अझ राम्रो भए केही देख्दिनँ भयो।
प्रदीपजीलाई के भन्नु छ तपाईँहरूको तर्फबाट?
प्रदीप त हाम्रो अघि हरिवंशले नाति भने मेरो पनाति भयो।
होइन, प्रदीपको प्रोडक्सन चाहिँ प्रडक्टहरू चाहिँ नाति भनेको मैले।
ए प्रदीप।
प्रदीपलाई नै अहिले नाति भन्यो भने त अलिक म
होइन, मलाई चाहिँ के लाग्छ, मैले जति कुराहरू चाहिँ जस्तो जात्रा शत्रु गते जात्रै जात्रा मलाई मबाट केही पनि आयो हो कि होइन जस्तो लाग्छ कि, किनभने म संसारमा इन गर्दा म केही पनि थिइनँ कि, एउटा कोरा कागज मान्छे छिरेको थिएँ म होइन, खाली कागज थियो, भर्ने काम सबै दाईहरूले गरिदिनु भएको हो कि
त्यो तपाईँको महानता हो होइन, महानता यसमा झल्किन्छ, त्यो घमण्ड देखिँदैन जात्रै जात्रामा।
होइन।
त्यो कारणले तपाईँसँग यत्रो ठुलो महानता भएको हुनाले नै जात्रै जात्रा आज यति राम्रो चलचित्र बन्यो। कहिले पनि घमण्ड नगरौँ, कहिले पनि अरूलाई डोमिनेट गर्ने काम नगरौँ होइन, खुचिङ भन्ने काम नगरौँ। हुन त प्रदीप भाइले कसैले पनि खुचिङ भनेको सुनेको छैन, तर खुचिङ नभनौँ, कुनै दिन आफूलाई पनि उल्टेर पर्न सक्छ त्यो होइन। त्यो चिजलाई अलिकति होस पुर्याउँदै प्रदीप को नेपाली चलचित्रमा प्रदीप भट्टराईले अझ धेरै लामो यात्रा गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। श्वेता बहिनीले यति राम्रो राम्रो काम गर्नुभयो होइन, भगवान्ले राम्रो काम गर्नलाई कहिलेकाहीँ दुःख दिँदो रहेछ। उहाँले बिचरा केही दुःखहरू भोग्नुभयो, फेरि एउटा स्वास्थ्यमा एउटा अर्को एट्याक गर्यो, तर उहाँको आत्मबल यति धेरै ठुलो छ र राम्रो काम गर्नेको अन्तिममा आएर जित हुन्छ। र श्वेता खड्काज्यूले जुन बस्ती बनाउनु भएको छ, त्यत्रो ठुलो मान्छेहरूलाई चाहिँ छाप्रो शिर लुकाउने छाप्रो बनाइदिनु भएको छ होइन, अनि त्यो नै उहाँको सबभन्दा ठुलो ओखती हो र त्यसले उहाँलाई यो रोगबाट पनि बचाउँछ र पछिसम्म पनि बचाइरहनेछ जस्तो लाग्छ मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अरूसँग पनि प्रतिक्रिया लिन्छौँ। यहाँलाई thank you so much.
धन्यवाद।
राम्रो, एकदमै राम्रो, वर्थ वाचिङ। छुटाउन चाहिँ कसैले
Worth watching? ए ओके, कान खराब भएछ के हो?
एकदमै राम्रो लाग्यो मुभी, एकदमै छुटाउनै नहुने खालको मुभी थियो। हामी नेपाली मुभीहरू छुटाउन त छुटाउँदैनौँ हेर्नलाई, तर पनि केही कारणवश यो छुटेको भए चाहिँ धेरै नै खिन्न हुने थियो।
एकदमै हेर्नै पर्ने मुभी हो यो चाहिँ।
एउटै डायलग भयो के अरू छ जहिले तपाईँहरूको नयाँ केही इन्भेन्सन छैन?
ट्विन्स हो नि त हामी। नयाँ अब त्यही हो त, जे होस् हेर्नै पर्ने मुभी हो त, हेर्नै पर्ने नै भनिन्छ।
एकदमै सबै कुराबाट अब जस्तै सामाजिक समाजमा जसरी हाम्रो जात्रामा अगाडिबाट जेलमा जानुभएको थियो, त्यसरी नै जात्रै जात्रामा चाहिँ रिटर्न त्यहीँबाटै आएर रिटर्न ब्याक भएर समाजले कसरी सुरुमा एक्सेप्ट गरेन अनि पछि कसरी आफ्नो इमान इज्जतलाई आफ्नो प्रतिष्ठालाई कसरी कायम राख्नुपर्ने रहेछ त्यो
जेलमा त्यहीँबाट स्टार्ट छ। अनि
इमानले हेरिरहेछ तलबाट होइन?
पनि इमानले। अनि बाबुको एक्टिङ पनि एकदमै राम्रो लाग्यो,
एकदमै इमोसनल बनाउनु भयो उहाँले एउटा पार्टमा।
लागेन अलिक ठुलो भएको भए हुन्थ्यो भनेर?
एकदमै राम्रो। बाबुले भनेको त्यो जुन त्यो पार्ट थियो एकदमै हामी रोएको पनि थियौँ, हामी रोएको पनि थियौँ।
इमोसनल थियो।
त्यस्तो लागेन मेकअप बिग्रिएको छैन होइन?
आँखामा यस्तो आउने बित्तिकै यस्तो यस्तो गऱ्यो नि त, त्यही भएर।
ए ओके ठिक छ। राम्रो मान्छेहरूलाई इन्भाइट गरिहाल्नुपर्छ है दाइ फिल्म हेर्न।
होइन, राम्रो मान्छेले चलचित्र हेरेर त्यसलाई फैलाउने काम जहिले पनि गर्नुपर्छ होइन। उहाँहरू आइदिनु भयो, यस्तो टिकटक क्विनहरू उहाँहरू एकदम होइन आइदिनु भयो, thank you so much. र आइदिनु मात्रै भएन कि हाम्रो फिल्म हेरेर राम्रो भनिदिनु भयो, अनि जस्तो हाम्रो गीतमै उहाँहरूले टिकटक बनाउनु भएको छ त्यसको लागि पनि एकदमै thank you so
पहिला पनि हामीलाई हेल्प पनि गर्नुभएको थियो। फेरि
Thank you so much.
much. तपाईँहरू दुवैजनालाई एकदम तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस् र हामीले गर्ने आगामी कामहरूमा तपाईँहरूलाई मिल्ने जस्तो भयो भने हामी एकदमै तपाईँहरूलाई हाम्रो इन्डस्ट्रीमा चाहिँ welcome गर्न एकदम आतुर छौँ तपाईँहरूलाई हामी।
एकदमै गाह्रो छ है। प्रदीप दाई डिरेक्टर यहीँ हुनुहुन्छ, प्रोड्युसर उहीँ हुनुहुन्छ, उहाँहरूको माग के छ भने आउँछौँ कि दुईजना कि आउँदैनौँ सोह्र सकिन्छ दुईजनालाई पे गर्न?
के मजाले, किनभने त्यस्तै कहानी बनाउला नि होइन।
दर्शकले
दाइ तपाईँ हो खास प्रोड्युसर त, पे गर्न सकिन्छ दुईजनालाई एकैपटक?
यस्तो यसरी दर्शकले माया गरिदिइराख्नु भएको छ कि अहिले यो जात्रै जात्रालाई अब सक्ने स्थिति बन्ला जस्तो भइसक्यो थियो कलेक्सनहरू हेर्दाखेरि।
कलेक्सनको कुरा उठाइहाल्नुभयो, कति उठ्यो त अहिलेसम्म?
आधिकारिक अब म त्यो अहिले थाहा छैन होइन, आधिकारिक रूपमा हेरेपछि म फेरि हामी छिट्टै आधिकारिक हाम्रो स्टेसन 5 को पेजबाट जानकारी गराउँछौँ
2.5 करोड भइसकेको छ।
होला एराउन्ड।
स्टेसन 5 को पेज हामीसँग पनि छ एउटा होइन, आधिकारिक आउँछ यहाँबाट। के भन्नु छ दर्शकलाई तपाईँहरूको तर्फबाट जात्रै जात्रालाई लिएर?
एकदमै राम्रो मुभी बनेको छ होइन। नेपाली मुभीलाई हजुरहरूकै माया र सपोर्टको खाँचो छ। एकदमै वर्थ वाचिङ छ यो मुभी। छुटाउनु भएको छ भने हेरिहाल्नु होला। 5 वर्षपछि मात्र युट्युबमा आउँछ फेरि, त्यही भएर हेरिहाल्नु होला। एकदमै राम्रो मुभी बनेको छ, एकदमै धेरै कङ्ग्रेचुलेसन्स अल टिम। यति धेरै मेहनत छ, कमेडीमा कमेडी छ है, इमोसनल छ, एकदमै राम्रो छ ओभरअल।
ए अरू मान्छे तपाईँलाई के भन्नु छ लास्टमा? कहाँ आयो फेरि?
म त प्रिन्सी र ऊ नै छुट्याउन सक्दिनँ होइन, दुइटै छान्नुपर्छ। नभए यस्तो पनि हुन्छ, अलिकति केही सन्चो बिसन्चो भएन, एकजनालाई भएन भने पनि अर्को ल्याएर गर्दा पनि हुन्छ होइन, होइन दुःख पनि हुँदैन।
अनि टाइम मिलाउनु मिल्छ नि सुटिङमा एउटा आइदिने बोलाउने।
एकजना खेलाउने अनि चिन्दा मै चिन्दिनँ
दाइ म चिनाउँछु, पहेँलो लाउने दिदी, कालो लाउने बहिनी,
होइन हो। अब के दिदी र बहिनी, त्यो मिनेटको दिदी बहिनीले के फरक पार्छ र होइन।
धेरै फरक पार्छ दाइ।
उहाँ र सुइटेबल हिरो चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब दुईजनै राख्दाखेरि त फेरि ट्विन्स नै राख्नु पऱ्यो, स्टोरी पनि त्यस्तो खालको हुन पनि सक्छ होइन। अब कि चाहिँ अब रमाइलो फिल्म पनि बन्न सक्छ कि उहाँहरू त ट्विन्सहरूको स्टोरीमा त रमाइलो फिल्महरू धेरै बनिएको छ कि संसारमा। कमेडी फिल्महरू त एउटालाई भनेर लभ गरेर झुकेर अर्को परिरहेको हुन्छ, अर्कोलाई भन्यो अर्को परिरहेको हुन्छ होइन। त्यो खालको पनि बनाउन सकिन्छ स्क्रिप्ट होइन।
तपाईँहरूको त रियल लाइफमा झुकिनु भएको छैन नि boyfriend?
छैन।
Thank you so much यहाँलाई, thank you.
Thank you.
Thank you बहिनी।
कस्तो लाग्छ उहाँहरू तपाईँलाई हरि सर?
एकदमै ठुलो फ्यान, कहिले भेट्नु जस्तो लाग्थ्यो, आज ठ्याक्कै भेट्नु। हस्, हाम्रो दाल भात तरकारीको गीतमा पनि गरिदिनु भएको उहाँहरूले है, त्यसको लागि धेरै धेरै धन्यवाद।
आउनु नि सर, कहाँ धन्यवाद।
हस्।